हेलो हेलो, नमस्ते नमस्ते
नमस्ते।
नमस्ते नमस्ते म्यामजान, के हुँदैछ? के मकै खाजा? मकै मिठो छ? हजुर मिठो छ। ल खाउँ ल खाउँ। अनि मामदान चाहिँ के खाने हो खाँदा?
मलाई के खान लाग्यो?
खाने खाने त्यो पानी पुगेको छ शरीरलाई, उनी पुगेको छैन, मजाले खाने। चाहिँ तरकारी यहाँ तरुल तात्दैछ, बिहानको तरकारी, बिहानीको तरुल र साग छ। अब किन राखिरहनु बेलुकाले, बेलुका अहिले साग टिपेर छँदैछ। अहिले चाहिँ अब यही साग खाऊँ, तरुल र साग। बाबु तरुल खाऊ है अलिकति, अब यो सधैँभरि पाइँदैन तरुल, अलिअलि भएको बेलामा चाहिँ त्यो अब एक्टिभ भएर खाने। त्यो के के त्यो मकै पनि त्यसरी फुटाएको थियो, बदम फुटाएको थियो, सुई सुई खाने, घप्पा गप घप्पा गप खाने। अझै मामजान के खाने तिमी भन्ने भन्ने
म अहिले खासै खानु मन
खाने होइन, खाने खाने मन छैन नि, घप्पा गप खाने तिमी पनि। ल त्यो तात्छ नि त्यो भुजा चिउरा सिउरा हालेर, भुजा छ कि के के छ हालेर अनि सर्लक्क घप्पा गप खाने।
भुजिया छ।
के भयो रे?
काम भयो होइन जाने।
घाम भयो अरे। अनि घाम चर्केपछि घाम त हुन्छ नि, के हुन्छ त?
भर्खर लागिरहेको छ।
लगाइरहेछ। अब जाने त्यहाँ पढ्नु परेन, खाजा खायो होइन, खाइसक्यो होइन?
अनि जाँचको मान्छे त कहाँ
अनि एक्जाम भएको मान्छे त कहाँ यसरी अनि फेरि
मान्छे त भट्टाभट पढ्ने पढेको खाने पढेको पढे
पढ्ने रे, एक्जाम भएर पढ्ने त नि, त्यसपछि भ्याकेसन भयो, बिदा भयो, भइहाल्यो नि। अनि
पनि काम
फेरि के हो त्यो? अहिले भर्खर खाइसक्यो भने नि त पढ्दै खाने, कस्तो खाँदै पढ्दै पनि हुन्छ त।
पढ्दै खाने।
के त्यो बुक कपीमा पर्छ पानी, त्यता यता राख्ने, त्यो बुक कपीमा राख्नु हुँदैन त्यो।
पानी मैले राखेँ।
पढ्ने बेलामा हो त्यता राख्ने, बिस्तारै खाने, खाइसकेपछि पढिदिन्छ, पढिसकेपछि खाए नि हुन्छ।
खाऊ न।
खाऊ भनेर पढ। हुरी आउला हो, हावा लाग्न लाग्यो, हुरी बतास आउनु लाग्यो, लुगा उठाउनु खै मामु, खै मामु
लुगा उठाउन माथि पोल्छ।
हो र? ल ल हुरी बतास आउनु लाग्यो, ओ हुरी बतास आउनु लाग्यो गाइजहरू, हुरी बतास, लुगा उठाउनु पऱ्यो। मामदन मामदन कता हो? हुरी बतास आयो, लुगा उठाउनु लागिसक्यो। त्यही त हुरी बतास आउनु लाग्यो भने मोजा सोजा सब उडाइसकेछ।
लिएर आयो।
हजुर होइन, अब हुरी बतास आउनु लाग्छ नि, जुरमुरी पऱ्यो नि त, लुगा उडायो भने त्यही हो, कहाँ कहाँ पुऱ्याउँछ।
उडायो भने
अनि यस्तो हुरी बतास आउनु लागिसक्यो, हावा हुरी चलिरहेको छ, उठाउनु पऱ्यो नि अनिखेरि। ल यस्तो सुरु भइसक्यो, जाडो पानी छिटाउनु थाल्यो, पानी छिटाउनु थाल्यो, पानी छिटायो पानी छिटायो, पानी पर्ला जस्तो छ। अब पुरै आकाश यस्तो भइसक्यो, यस्तो भइसक्यो। होइन यो पानी आउनु लाग्यो के को यो ड्याङ ड्याङ डुङ डुङ यस्तो फेरि यो
खरी
ओखल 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 हो, मजाले खा खा, बिस्तारै हान्नु, बिस्तारै बिस्तारै, ऊ गडाङ गुडुङ।
राम्रो साह्रो परेछ त।
अब यस्तै हो अहिलेको ओखरहरू।
पुरै
तै ठिक छ।
यो त पुरै
अब त्यो एउटा लिएर गएर तल फुटायो भने त क्राइक क्राइक दाँतले टोकेर भइहाल्छ नि।
त्यसो हुन्छ साइडमा।
जाँदै गएर म आउँछु। ओहो के हो हाकिमसँग त पुरा खुट्टा उपर खुट्टी लाएर पानी आउनुलाई चाहिँ गडाङ गुडुङ गरेको छ। अनि आमा छोरा ओखर खाछ, डाइट खाछ, के खायो न खायो तिमीहरू,
हजुर नि खाइछ न।
सबैजना खाने होइन?
खाऊ खाऊ मोमो खाऊ, कमजोर भएको छ, खाऊ मजाले।
सबैजना सबैजना खाने होइन?
सबजना खाने।
लु गडाङ गुडुङ हेर त, गडाङ गुडुङ। तरकारी त सागै होला होइन,
त्यही त आज अब त्यसमा झोल हाल्ने होला।
साग झोला नि होइन, आलु हालेर पकाउने।
आलु हाल्ने पिठो हाल्नु रहेछ।
छोराले के हालेर पकाउने? आलु हालेर पकाउने, पिठो हालेर
आलु र पिठो रोटी।
हुँदैन।
पिठो हाल्छ न बरु।
ल अहिले विचार गरौँ न के हालेर पकाउने।
आलु र पिठो दुइटै कसरी हुन्छ?
मिल्छ, बाक्लो बाक्लो बनाउनु त मिलिहाल्छ नि। आलु नि हाल्यो, पिठो नि हाल्यो, ग्रेभी बनाउने, अनि गोलभेडाको अचार बनाउने, हरियो खोर्सानी पिनेर लस्सा लस्सा पिनेर बनाउने हुन्न?
ग्रेभी जस्तो बनाउँदा मान्छे रहेछ अचार मलाई पनि बनाएछ।
हुन्छ,
हस् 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 हस्, ल खाउँ खाउँ ल।
तिमीलाई बनाउनु पऱ्यो है।
पानी पऱ्यो पानी पऱ्यो पानी पऱ्यो पानी पऱ्यो पानी पऱ्यो पानी पऱ्यो, सामने भिज्यो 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 भिज्यो, पानी पऱ्यो। ल एकैछिन मजाले पऱ्यो, एकछिन मजाले पऱ्यो भने त एकछिन
यहाँ चाहिँ किन घाम लागिरहेको पानी परेर?
बारीतिरलाई ठिकै हुन्छ नि त।
एकछिन पऱ्यो भने बारीतिरलाई हुन्छ नि।
एक ठाउँमा पानी परिरह, एक ठाउँमा घाम आइरह।
अहिलेको सिजन यस्तो हो नि, कतै पानी पर्ने कतै घाम लाग्ने। अहिलेको सिजन यस्तो हो, यता पानी परिरहेछ उता घाम लागिरहेछ। अहिलेको सिजन यस्तै हो नि। पानी नै रहेछ कि के भुटो होला अब अलिअलि त परिरहेछ, पानी नै रहिहाल्यो नि। होइन म यो पानी हेर्न फेरि के सुरु भइसक्यो, कति खानुपर्ने हो? आप्पा
बाबुलाई भोक लाग्यो।
मलाई भोक
खाएको खाइ खाएको खाइ फेरि दालमोट,
त्यत्रो पपकर्न खाएर पनि पुगेन।
त्यो त पपकर्न खायो, ओखर खायो, त्यो सरले कता
भाँडा छायो।
त्यो दाल पियाएको हुन्थ्यो।
दाल पियाएको भए हुन्थ्यो। दाल थियो त एक कचौरा दाल बिहानको,
त्यसले पेट त आउँदैन।
त्यही त अलिकति
दालले पेट आउँदैन। यो कचौरा दाल चाहिँ एक कचौरा दाल तन्तन यस्तो पिउने कुरा हुन्छ नि गर्मीमा झन् पेट के ऊ पनि हुन्छ, शीतल पनि हुन्छ, के पो हो त नि।
सब पिउने कुरा त हो नि।
जाडो भएको त्यो कति हालौँ ल, पुग्छ र।
हालौँ न हालौँ, अब तिनजना खाऊँ मजाले भइगयो नि। अब अलिकति भोलिलाई हुन्छ, अलिकति भोलिलाई हुन्छ, अलिकति अहिले हात सफा छ नि, हुन त भर्खर भर्खर खायो क्या।
सबैको सफा छ।
ल अलिकति रहिसक्यो भने पानी एकछिन आगो जस्तो गर्ने, यो हावाहुरीले पानी कहाँ त्यसरी आउँछ त।
पानी ठुलो आयो।
खाउँ खाउँ, ताउ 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 माम्दैन ताउ,
खानु मन लाग्यो।
खाऊ खाऊ पानी टन्न खाऊ,
पानी खाएर
खाऊ पानी टन्न खाऊ। हेलो हेलो, के को तयारी हुँदैछ?
तरकारी पकाउनु।
के तरकारीको तयारी हुँदैछ भन्दाखेरि आज चाहिँ हाम्रो गाइजहरू के हो त गाइजहरू, त गुन्द्रुक, लसुन, भटमास अनि यतापट्टि के हो आलु।
आलु
आजको हाम्रो तरकारी चाहिँ गुन्द्रुक, भटमास, आलु अनि लसुन मिसाएर पकाउने हुन्छ कि हुँदैन? आखिर साहब हुन्छ कि हुँदैन?
हजुर भइहाल्छ भइहाल्छ।
गुन्द्रुक पकाउने आज जाडोको दिन गुन्द्रुक पकाउने होइन। यहाँ अलिअलि मासु पनि छ, अलिकति मासु नै छ होइन।
ए
यति भए सानो हाकिमलाई पुगिहाल्छ। अनि हामी त्यही त हामी अनि गुन्द्रुक भटमास आलु मिक्स गरेर पकाएर खाने।
मलाई बढी हुन्छ।
के कसरी माम्दैन हुन्छ नि, मिठो हुन्छ नि।
हुन्छ, मिठो हुन्छ।
ल ठिक छ, ल पकाउनलाई सुरु गर्नु है त। भटमास भुटियो, भटमास भुटियो, अब यहाँ आलु भुटिँदैछ, मसला हालेर आलु मजाले चलाइँदैछ। यतापट्टि बिहानको मासु तात्दैछ, यतापट्टि आलु मसला हालेर भुटिँदैछ। त्यहाँपछि गुन्द्रुक सुन्द्रुक हालेर पछि गर्दै गर्छौँ। पढिँदैछ पढिँदैछ, होमवर्क बाँकी छ नि होइन? ल माम खाएर होमवर्क पनि सक्नुपर्छ। के भयो? त्यति लगाएर पनि तर्सिन्छ। यहाँ पाक्दैछ गुन्द्रुक भटमास आलु, अनि माम खाएपछि होमवर्क सुरु सुरु। तित्त त माम्दैन बन्या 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 नि बन्या हो ठिक त।
हो हो
त्यो मजाले पढ्ने बाबु, मजाले पढ्ने। अब एक्जाम आइसक्यो, मजाले पढ्नु पऱ्यो नि अब त। होइन कि पानी खेल्न आयो, के गर्न आयो?
ब्रस गरेर कुरा गरे।
कुरा गरे ए ब्रस गरे यतिखेर, ब्रस पनि जतिखेर मन लाग्यो त्यतिखेर, जतिखेर मन लाग्यो त्यतिखेर ब्रस।
कुल्ला कुल्ला। हजुर अब दिउँसो गर्नै बिर्स्यो।
दिउँसो गर्नु बिर्से त बिहान उठेर गर्नु पर्दैन, पर्दैन? अनि बिहान माम खाएर गर्नु पर्दैन, जतिखेर मन लाग्यो त्यतिखेर। ल ल ठिकै छ, ल गरेको त ठिकै हो, राम्रै हो, तर टाइममा गर्नु पऱ्यो। के भने हिसाब के भने ए भोक लाग्यो भने क्या हो?
हजुर के भने देख्दिनँ। भोक त लागिरहेको नि।
लागिरहेको छ नि दिउँसो त्यत्रो मासु चिउरा खाएको, चाउचाउ खाएको, बिस्कुट खाएको, चिया खाएको, के के खाएको खाएको। यहाँ पाकिसक्यो। अब यहाँ गुन्द्रुक छड्किँदैछ मजाले गुन्द्रुक, यस्तो भुक्लुक भुक्लुक उम्लिँदैछ गुन्द्रुक। यतापट्टि बाबुलाई तरकारी कुखुराको झोल पनि हुँदैछ यहाँ, लगभग लगभग मासुको झोल पनि रेडी भयो। अब यहाँ गुन्द्रुक पनि रेडी भयो। अब एकछिनमा खाना सुरु हुन्छ। एकतिर गुन्द्रुक एकतिर मासु, कम्बिनेसन दामी छ। सुरु भइसक्यो।
सुरु भइसक्यो।
ल मुखा लिएर नबोलौँ है, मुखा लिएर चाहिँ नबोलौँ, निलेपछि बोलौँ उ गरौँ, मुखा लिएर चाहिँ नबोलौँ। ल गाइस, म नि खान सुरु गरेँ।